हेलो नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल। अनि हामी यहाँ बजारतिर आएका थियौँ है। अब हामी हाम्रो गाडीतिर जाँदैछौँ। अब आज कति 14 गते, असार 14 गते मङ्गलबारको दिन। अब गाडी लोड गरेको 5 दिन भइसक्यो, यहाँ पुगेको चौथो दिन हो। हामी माछाखोला पुगेको, माछीखोला, माछाखोला स्नुकर हाउस पनि छ यहाँ। साथीहरू, अब हाम्रो भद्राईको गाडीलाई चाहिँ टायर बनाइरहेको छौँ अहिले हामीले। यहाँ टायर हेर्नु न, हिजो अब खोलामा हालेर नोक्सानी भएको थियो। साथीहरू, हामी यस्तो फाल्तु भएछौँ नि यहाँ अब है, काम पाएको छैनौँ कहिले। अब यो झुलुङ्गे पुल तर्ने, कहिले के गर्ने होइन, माल अब कहिले झर्छ थाहै छैन, अचम्म अब भएछ पुरा। टाइम पास गर्न गाह्रो भएछ, न डाटा चल्छ न यहाँ कसैको हामीलाई वाइफाई छ होइन, टाइम पास गर्न गाह्रो भयो के।
इन्डियादेखि कति टाढा
अब डिजल घटेको थियो गरेको अरे, अब हामी जाने बेलामा फेरि बढ्ने होला रबिन। अब यस्तै छ, यही खोलामा हालेर ढुस भयो। अहिले हामी यहाँ झुलुङ्गे पुल तरिरहेको छौँ। यो माछा खोलाको बेली ब्रिज भइहाल्यो क्या अरे। एमा यो पुल त मा डेन्जर छ त यार, रिस्किएस्ट रहेछ मा, पुरा बाङ्गो टेङ्गो छ क्या पुल त। यही खोला हो नसकेको। ट्र्याक्टरहरू चाहिँ युजमा आएको छ गरे है, हाम्रो गाडी अनलोड गर्दिनँ भनेर। ट्र्याक्टरलाई पुग्न पनि 2.5 घन्टा लाग्छ गरेकै ठाउँमा। माथि हाइड्रोमा 7 किलोमिटरको बाटो हो, 2-7 किलोमिटरको बाटो भयो भने लास्टै टफ छ गरे। यही खोला होइन, माछा खोला चाहिँ 6 चोटि क्रसिङ गर्नुपर्छ गरे यताउता, अनि गाह्रो त भइहाल्छ नि त। अब हेरौँ कति दिन अझै बस्नुपर्छ। आज चाहिँ 5 दिन चलिरहेको छ। यहाँ माछा खोलामा पुगेको चाहिँ 4 दिन भइसक्यो, एक दिन लोड गर्ने लाग्यो है। भ्यू त फेरि बब्बालै देखेछ क्या, हेर्नु न यहाँ कस्तो दामी देखेछ है। अब यसैले मनलाई शीतल दिइरहेछ, नत्र त त्यस्तै हो। जान पाए हुन्थ्यो भनेको क्या रे, अब के हुन्छ, कति दिन बस्छ होला रबिन अझै?
3-4 दिन लाग्छ।
हेत्तेरिका, टेन्सनै टेन्सन भयो। हाम्रो गाडी हो वहाँ छ, कहिले यहाँ आउने, कहिले हो वहाँ अगाडि जाने, कहिले यहाँ ब्रिजमा आएर बस्ने है, कहिले यहाँ हिँड्ने गरेर टाइम पास गरिरहेको छौँ हामीले। ए हेलिकप्टरले पो ट्रिप लगाएको लगाइछ है। अब एउटा उताको पारीको गाडी आयो, सही ट्रिप लगाएको छ हेलिकप्टरले यार। भर्दै गाडी चाहिँ यहाँ छ, हामीले भन्दा बढी ट्रिप त्यसले लाग्यो होला। अब साथीहरू म चाहिँ अब घरतिर जान्छु होला होइन। एउटा गाडी 8281 भन्ने गाडी आइसकेको छ, गेटहाउस बिग्रेको थियो गाडीको, अनि घर जानु पऱ्यो क्या, कति बस्ने हो र यहाँ है। अब पैसा पनि सकिसक्यो, वहाँ गएर पैसा पनि पठाइदिनु पऱ्यो। अब तिनवटा गाडी त जानै सक्दैन, उता मान्छेले फेरि आइज कि आइज तिमीहरू फर्किन सक्छस्, माथि आउन सक्दैन।
अब चाहिँ
म यो गाडीमा जाने होइन, दाइहरू यहाँ हुनुहुन्छ। धेरै बस्यो क्या त सुशील दाइ।
तपाईँ लाग्यो है।
साथीहरू अहिले म 82 81 गाडीमा आएको छु। अनि 82 गरे हाम्रो गाडी नम्बर पनि 82 81 के अरे 82 88 थियो क्या हाम्रो गाडी नम्बर, त्यही झुन्डे क्या मुखमा फेरि 88 81 गाडी नम्बरमा आएको छु।
88 81 88 81 88 81। ए
अनि अहिले हामी माछा खोलाबाट निस्किसकेका छौँ। बाहिर झर्ना यस्तो राम्रो झरिरहेको छ, हामीले हेर्न सकिन्छ। दाइ हजुर नाम भनिदिनु न त।
मेरो इन्द्र श्रेष्ठ।
इन्द्र श्रेष्ठ होइन, बुटोलदेखि होइन हजुर?
हजुर हजुर,
कतिको दुःख भयो ट्रिपमा?
धेरै दुःख भयो नि, पहाडको बाटो अप्ठ्यारो छ, दुःख भइहाल्छ। अफरोड हिँड्नु पर्यो, बर्खा लाग्छ, पहिरो झरिरहेको छ होइन। पहिरोले आज कति 6 दिनपछिको फर्किने यात्रा भयो बल्ल।
मलाई त गाडी क्याबिन बब्बाल लाग्यो क्या, चराचुरु केही नगर्ने रहेछ। कति भयो क्याबिन बनाएको?
क्याबिन बनाएको भयो अब 1 वर्ष भयो।
हो, चराचुरु केही पनि नगर्ने क्या, सजाउन पनि राम्रैसँग सजाउनु हुन्छ दाइले गाडी है। लास्ट टाइम मन पऱ्यो क्या कुकुर त।
बाई बाई मान्छे खोला।
यिनी खुसी भएछन्।
ए म त बहुत खुसी छु, बल्ल 6 दिनपछि घर जान पाइयो।
सो अब हाम्रो डबल टर्न गाडी भएको हुनाले हामी अब यस्तै यस्तै बाटोमा हिँड्नुपर्छ है। ज्यानको जोखिम चाहिँ हुन्छ। झर्ना हेर्नु कति राम्रो देखिरहेको छ, हल्का पानी पनि परिरहेको छ, पुरै पानी परिरहेको छ यतातिर। होइन दाइ, झन् पानी परेछ है, खोला पऱ्यो भने त आपत हुन्छ।
त्यो नबगाइदियो हुन्थ्यो क्या बाटो। बाटो बगायो भने चाहिँ जान पाइँदैन, बाटो नबगाए चाहिँ।
साथीहरू अहिले हामी नेउली झर्ना भन्ने ठाउँमा आइसकेका छौँ है। नेउली झर्ना अरे झर्नाको नाम
ए भाइ खतरा छ त यो झर्ना। यहाँ त जानै पर्छ, एक भए एक साथ जान पाइन्छ। अब यो पनि लौकार छैन, अर्कोवाला रहेछ।
यही हो।
मलाई उता झुलेको पुलबाट जा भनेको म पानी
त्योभन्दा त म यताबाट जान्छु, हेर्न यो
जान्छ
यताबाट पऱ्यो नि त, हेर्न यस्तो दामी छ यार, फोटो सोटो एउटा हाल्नु पऱ्यो नि त।
रोकिदिने हेर,
अरे
गाडी आउला नि फेरि। ल
पिठ देखिएछ त हौ झर्ना।
88, 81। धेरै नभुलौँ त यहाँ, धेरै नभुलौँ। झरना कस्तो देखिरहेको छ साथीहरू? Do let me know, comment गर्नु होला तल है। तेरि झरनाकै पानी उठिरहेछ। यिनलाई हेर्नु न, यिनी हाम्रो मिस्त्री हुन् क्या। कहाँ जान लाग्यो ओ? बाटोले बढ्यो भने झ्याउ हुन्छ, जान पाइन्न फेरि। खोलामा बढ्यो भने के गर्ने? बढ्छ क्या। जाम जाम यता जाम। रोक, यता आऊ, यता आऊ।
हजुरको मोबाइल राखिदिनु।
म भिडियो खिचिदिउँला नि। यसलाई हेर्नु। ओ जाम आऊ। अहिले फेरि गाडी फस्यो भने झ्याउ हुन्छ क्या। कहाँ गयो तिनी फेरि? त्यो देखिरहेको छ साथीहरू झरनाहरू। अहिले त खोला बढ्यो भने झ्याउ हुन्छ क्या। बस्ने भए बसौँ। रमाछन् झरनाहरू। जाम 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 जाम। ल्याउ ल्याउ, फोटो खिच्नु एउटा। एउटा फोटो खिच्नु, ल्याउ जाम क्या अनि। यसरी खिचिदिउँ।
झर्ना आउने गरी।
हेर त।
भइसक्यो। के खिच्नु?
जाम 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 जाम, होइन झ्याउ हुन्छ क्या अहिले, उता बग्यो भने तनाव हुन्छ अहिले। यिनलाई यहीँ बस्न मन लाग्छ।
आएन।
आए आए। कोट लाग्छ यार ढुङ्गा पनि। ढुङ्गा हटाउनु पर्ने हो त। ए।
यस्तै हो बाटो, अब अप्ठ्यारो हिँडेपछि।
यता पनि पुरा ढुङ्गा सिधै आयो। काटेर टायर त काटेन होला नि,
ढुङ्गामा छुन त छोइयो क्या रे, त्यहाँ ठुलो ढुङ्गा थियो नि।
धक्कले होला नि यतातिर त।
हाम्रो गाडी चाहिँ अनि यस्तो ठाउँमा आउँदा अनि
अब खलासी गरेर छोडिदिन्छु अब डर लागेर।
मिस्त्री मान्छे खलासी गरेर छोडिदिन्छ अरे। ए यहीँ आउँदा डराइसकेको थिएँ नि, अगाडि आउँदै यता कस्तो बाटो छ डर लाग्यो अरे। छ चक्का हुने भएदेखि सातो जान्थ्यो।
पल्टिन्छ गाडी। मैले लिएर गएको छु क्या जुम्ला, कहिले नचलाएको 20 फुटा लिएर गएको। ठुलो हान्ने गाडी यार। म त 10 चक्का चलाएको थिएँ, सरसर्ती हिँड्थेँ नि, फेरि खलासी तर्सेर हैरान हुने। यो त यार कहाँ त्यस्तरी हिँडेको 6 चक्का गाडी भयो नि त। म 10 चक्का चलाउँदा घर्दै हिँड्दिने कि खाल्डो चल्दो।
दाया काट्छ दाया। टायर पनि हुन्छ नि पानी। छेउमै छेउमै गइसकेको थिएँ, ढुङ्गा खसेको छेउ।
झन् तर्स्यो होला।
अब ज्यानको बाजी राखेर यस्तो ठाउँमा हिँड्नुपर्छ साथीहरू है। नेपालमा ड्राइभर पनि गाह्रो छ क्या, अब विदेशको जस्तो गाडी हुँदैन, बाटो पनि विदेशको जस्तो हुँदैन, सबै कुरा महँगो छ। हजुरलाई गाडी कस्तो लाग्छ त यो डबल गर्न यस्तो अप्ठ्यारो अप्ठ्यारो हिँड्दाखेरि?
अब सधैँ हिँडिरहेको भएर होला यही ठिक लाग्छ अचल त।
अनि कहिले कस्तो डर लाग्दो ठाउँमा कस्तो लाग्छ हुन्छ नि, ओ आइयोले बच्यो भन्दामा।
आयुले बच्यो, यस्तो जागिर किन खाइएछ भन्ने त हुन्छ नि, किन सिकिएछ यस्तो लाइन, बरु अरू लाइन सिक्नुपर्ने रहेछ भन्ने हुन्छ। अब पछि पछि फेरि होइन, अब यही लाइन सिकिहाल्यो, अब के गर्ने हो र भन्ने हुन्छ।
गाह्रो छ नेपालमा।
यो बाटो देखेर त मलाई नि खलासी गर्न मन लाग्छ छैन।
के गर्न मन लागेन गरे,
के गरौँ, यो बाटो देखेर त मलाई नि खलासी गर्न मन लाग्छ छैन। अब के गरौँ, पेट पाल्नै पर्यो, तनाव छ जिन्दगी।
पेट पाल्नै पर्यो। कस्तो मिठो लाग्ने रहेछ क्या कहिले काहीँ त चाहिँ। हामी हो बरु पढालेखा खलासी पुरा देखेछ त। यस्तोमा क्या सिधै टर्बाइन लगाइदिनु पर्ने। बर्खा मात्रै ठुलो होला नि, होइन अरू बेला सानो हुन्छ होला। मलाई त्यो झ्याउ लाग्ने बाटो त रसुवाको हो क्या।
लास्टै रिस उठ्छ नि।
साथीहरू अहिले हामी सोती खोलामा आइसकेका छौँ। अब घाम चाहिँ अब देख्न त्यस्तै हो क्या अरे, घाम चाहिँ अब देख्नै पाइएको छैन।
क्या बाटोमा।
यो
भयो कि छ कुखुरा? जान्न। बस पार्क सोतीको कस्तो ठाडो उकालो छ क्या त। यहाँ पुल बन्न लाग्छ क्या रे, अब कहिले भ्याइन्छ यो बनेर। कस्तो लागिरहेछ हजुरहरूलाई ठाडो उकालो? हामीलाई त बहुत अप्ठ्यारो लागिरहेछ। अन्त साथीहरू हामी यो
आगोले त छुन्न त्यसलाई।
यो बुढी गण्डकीको एकदमै छेउमा आइसकेका छ हामीहरू। माथिबाट आएको पानी जस्तो थियो।
आफ्नो गाडीहरूलाई छेक्छ क्या हो?
हाम्रो गाडीहरूलाई त्यस्तै लाग्यो मलाई नि। अब 3 दिन अनलोड गर्न लाग्छ।
त्यस्तो आहाहरू अस्ति यत्रो छँदै थिएन।
अह
छेक्छ नि त्यस्तो गरेर।
छेक्यो अन्त बर्बाद हुन्छ, बर्खाभरि यहीँ बस्ने क्या त्यसपछि। अनि
बर्खापछि बल्ल बन्छ बाटो।
अब साथीहरू यो बुढी गण्डकी र यहाँ रोड हेर्नु न बराबर जस्तो छ। हाम्रो गाडी के हो भने पानी पऱ्यो भने त आउनु न त्यता त।
यहाँ त हाल बाटोमा आइसक्यो।
रोड बराबर भइसक्यो रहेछ क्या पानी त पुरा।
2 दिन ननस्टप पानी परिदियो भने त्यो बाटो बनाइहाल्छ। 2-3 वर्ष भइसक्यो, आज त पुरै अहिलेसम्म।
नेपालमा जहाँ पनि त्यही पुल बनाउँदै बनाउँदैन चाँडै,
खोलाको ड्राइभर बाटो यो हालत छ।
माथिबाट गराउनु पर्ने हो क्या डाइभर्जन चाहिँ। खोलामा जान्थ्यो जसरी पनि, डाइभर्जन जहाँबाट गराउने होइन। धेरै पानी पऱ्यो भने त यो पनि डुबाइन्छ होला है।